आँधीखोला टिभी।
एकदमै चर्चित, एकदमै के भन्ने, एकदमै फेमस, एकदमै सबैको मनमुटु बस्न सफल आकाश अधिकारीजी। सो उहाँलाई हाम्रो कार्यक्रममा welcome गर्न चाहन्छु। So welcome sir.
Thank you, thank you so much.
So आज प्रेम संसार मुभीको 51 दिन सफल भएको छ र तपाईँको उपस्थित पनि भएको छ। सो के भन्न चाहनुहुन्छ? यो त नयाँ, एकदमै नयाँ टिम, एकदमै नयाँ प्रोडक्सन हाउस, नयाँ प्रड्युसर, नयाँ कलाकारहरू थियो। सो तपाईँले लागेको थियो कि नयाँ कलाकारले बनाएको मुभी, नयाँ प्रड्युसरले बनाएको मुभी पनि यति 51 दिन सफल हुन्छ भन्ने एउटा विश्वास थियो तपाईँलाई?
होइन, कस्तो हुन्छ भने सिनेमा भन्ने कुरा नयाँ पुरानो कसले बनायो त्यो केही पनि हुँदैन। तपाईँले दर्शकको मन जित्न सक्नुभयो भने त्यही मुभी सफल हो, होइन?
हजुरले चाहिँ हेर्नुभयो कि भएन त?
मैले सिनेमा पुरा हेर्न पाएको छैन, फ्याक्ट भन्नुपर्छ। र अब मलाई कौतूहल त भइरहेछ, क्युरियोसिटी भइरहेछ कि म सिनेमा हेर्छु। कस्तो हुन्छ भने व्यस्तताको कारणले अनि भनिहाल्नु तपाईँ नयाँ टिम भनेर भन्नुभयो, अनि हामीहरूसँग त्यति नजिक चिनजान त्यति थिएन, होइन? अनि त्यसपछि आएर उहाँहरूले मैले अघि पनि भने नि, सिनेमा मेकिङमा अझै अलि रिसर्च, अझै अलिकति मेहनत बेसकन गरिन्छ जसले पनि, तर रिसर्च गरेर गऱ्यौँ भने यसरी नै लङ लास्टिङ जान्छ भने मैले यो सिनेमाको पक्कै पनि मेहनत गरेर गर्नुभएको कारणले त आज 3-4वटा हलमा 51 दिन मनायो भन्ने मैले पाएँ। I am so happy. अहिलेको बेलामा पनि सिनेमाहरूले चल्दिनु, 51 दिन मनायो भन्नु यो धेरै खुसीको कुरा हो इन्टायर फिल्म इन्डस्ट्रीको लागि। त्यसले गर्दाखेरि अबको दिनमा पनि अझै राम्रो सिनेमा बनाउँछु भनेर अघि पनि एनाउन्स गर्नुभयो प्रेमजीले, होइन? प्रेम संसार 2 को लागि एनाउन्स गर्नुभयो। डेफिनेटली यदि उहाँ खुसी हुनुहुन्थेन भने त 2 बनाउँछु भन्नुहुन्थेन, होइन? त्यस कारणले यस्तो खालको हुनुपर्छ र नयाँ पुरानो भन्ने केही पनि हुँदैन। सिनेमा भनेको स्वयं पशुपतिनाथलाई पनि थाहा हुँदैन रे कि चाहिँ सिनेमा चल्छै चल्दैन भनेर, होइन? त्यसले गर्दाखेरि सिनेमा दर्शकमाथि भर पर्ने कुरा हो।
त्यही त, मैले पनि एक्ज्याक्टली यो मुभी चाहिँ हेर्न पाएको छुइनँ। यो मुभीको काममा चाहिँ म हिँडेको छु, हिँडेको छु होइन, तर हेर्ने मौका पाएको थिएन र पाएको पनि छैन। र अहिले यस्तो देख्दा चाहिँ कस्तो बनेको रहेछ। मलाई सुरुमा यसको प्रमोसन टुरमा हिँड्दा पनि चल्ला र जस्तो मैले नपत्याइरहेको थिएँ कि, किनभने सबै नयाँ हुनुहुन्थ्यो। किनभने अहिले त जो चलेको त्यसको मात्रै फिल्म चल्छ भन्ने एउटा ट्यागलाइनै छ नि त, होइन? अनि सो मैले चाहिँ प्रेमजीलाई पनि भनेको थिएँ कि यो चाहिँ तपाईँले हटाउनु भयो कि नयाँ पुरानै आर्टिस्ट हुँदा मात्रै चल्ने होइन रहेछ मुभी चाहिँ, होइन? कहानी कथाहरू राम्रो भयो भने, मिहिनेत गऱ्यो भने पक्कै पनि जे पनि सक्सेस हुन्छ जस्तो मलाई पनि लाग्यो। सो
त्यो सही कुरा हो। जस्तै कि सबैभन्दा पहिलो कुरा भनेको स्क्रिप्ट हो। स्क्रिप्टलाई एउटा 50% हामी मार्क्स दिन सक्छौँ भने अनि त्यो स्क्रिप्टलाई जीवन्त उतार्ने फेरि डिरेक्टरको पनि त्यति नै खुबी चाहिन्छ, कलाकारको पर्फर्मेन्स त्यस्तै चाहियो, गीत सङ्गीत प्राविधिक पक्ष सबै कुरालाई मिलाएर त्यसले आँखा, कान अनि माइन्ड, आँखाबाट हेर्ने, कानले सुन्ने अनि माइन्डले त्यसको बारेमा सोच्यो भने सिनेमा, ओ यो सिनेमा राम्रो रहेछ भने सिनेमा हिट हो। त्यस कारणले आँखालाई पनि बिग्रिनु हुँदैन, भनेको मतलब भिजुअल दृश्य क्लियर चाहिन्छ, कानलाई साउन्ड सिस्टम सबै राम्रो चाहिन्छ। त्यसपछि आएर ब्रेनको लागि कथा, विषयवस्तु, एक्टिङ जुन आँखाले देख्छ त्यो ब्रेनमा जान्छ। त्यसले यी तिनटै कुरालाई ध्यान दिएर सिनेमा मेकिङ भयो भने डेफिनेटली सिनेमा सफल हुन्छ।
तपाईँ त एकदमै नेपाली फिल्म क्षेत्रमा एक छेउ त राज गर्दै आउनुभएको छ। तपाईँको त हामीले मुभी हेर्दै आएको छौँ, फेरि बच्चैदेखि भनेर चाहिँ एउटा भनिन्छ होइन, तर बच्चैदेखि नै भनौँ होइन, तपाईँ त अहिले पनि फिट हुनुहुन्छ। मैले अघि पनि तपाईँलाई त स्ट्यान्ड देखिरहेको थिएँ, साथीसँग कुरा गरिरहेको थिएँ कि आकाश सर अहिले पनि फिट देखिनुहुन्छ है भनेर मैले कुरा गरिरहेको थिएँ होइन साथीसँग, अनि अँ है भनिरहनु भएको थियो कि। सो कसरी मेन्टेन गर्नुहुन्छ आफूले, यति यङ देखिनु भएको छ अहिले पनि एकदम फिट होइन?
मेरै कहाँ भएछ र मलाई यङ नदेखिने?
My God, होइन तर
किनकि म I'm joking anyway, म धेरै सानो उमेरमा जस्तै कि मैले केही सिरियलहरू पनि होइन मैले डाइरेक्सन गरेँ भारतमा बस्दाखेरि पनि। मैले बम्बईबाटै पढेर आएँ फिल्म सम्बन्धी र म धेरै सानो उमेरदेखि फिल्म क्षेत्रलाई इन्ट्रेस्ट राखेर गएको कारणले 23-24 वर्षको उमेरमा त मैले फर्स्ट फिल्म डाइरेक्सन गरेको थिएँ, नेपाली फिल्म रणभूमि। त्यसले गर्दाखेरि म अलि छिटो नै एकोहोरो ओन्ली फिल्म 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 मात्रै भयो मेरो, अन्य भन्दा नि सिनेमा सम्बन्धी नै विषयमा पनि पढाइ भयो। अनि त्यसले गर्दा यो पढाइ र पढाइसकेर आउने बित्तिकै मैले सिनेमा स्टार्ट पनि गरेँ र सिनेमा सफल पनि भएँ र आज 25 वर्ष झन्डै नेपाल फिल्म इन्डस्ट्रीमा छु। भगवान्को कृपाले मेरा धेरै दर्शक साथीहरूको कारणले गर्दाखेरि आज आकाश अधिकारी भनेर एउटा स्थान दिनुभएको छ। म स्थानलाई अन्याय गर्दिनँ। अब अलि यो 2-4 वर्ष अलि मैले लेट भएको थियो, किन डाइरेक्सन सिनेमा मेकिङमा लेट भएको थियो, जस्तै कोहिनुर, के म तिम्रो होइन र, अनि अहिले कान्छी, पछि कान्छीपछि मैले अर्को सिनेमा बनाउन म एक वर्ष लेट भइसकेको छु। अब म तुरुन्तै फेरि फिल्म स्टार्ट गर्ने तयारीमा छु।
त्यही त, तपाईँलाई त पहिले मुभीको पर्दामा देखिरहेको एउटा नायकको रूपमा होइन, पछि फेरि मुभी बनाउन थाल्नुभयो, मुभीमा डिरेक्सन गर्न थाल्नुभयो र त तपाईँले बनाउनु भएको मुभीहरू सबै म्याक्सिमम् हिट नै छन्, सुपर हिट नै छन्। त्यहाँको गीतहरू भयो, त्यहाँको कथाहरू भयो, एकदमै टच्ची खालकै हुन्छ तपाईँको मुभीहरू होइन। सो तपाईँको पहिले मुभीहरू पनि हेरिरहेको, पछि मुभी पनि बनाउनु भयो। सो अब चाहिँ आगामी दिनहरू चाहिँ के के प्लानिङ छ सर हजुरको?
हुन त मैले डाइरेक्सनबाटै इन्ट्री गरेँ फेरि फर्स्ट रणभूमि डाइरेक्सन गरेँ, दाग डाइरेक्सन गरेँ, अनि पन्छीबाट डाइरेक्टर, प्रड्युसर, राइटर अनि एक्टर भएर पन्छी, क्रोध, क्रोध मेरो त पाँचौँ फिल्म थियो, पाँचौँ फिल्म थियो।
मलाई तपाईँको एउटा मुभी चाहिँ याद छ सायद, तपाईँको क्रोध, या एक्ज्याक्टली, किनभने त्यहाँ रेखा थापा हुनुहुन्थ्यो। हजुर,
म, रेखाजी, निखिल उप्रेतीजी होइन, त्यसै गरी उषा पौडेलजी, यसरी हामी सबैको एउटा टिमले बनाएका थियौँ। धेरै सफल पनि भयो क्रोध पनि, पन्छीले पनि मलाई चिनायो र पन्छी सफल पनि भयो होइन। भीमबहादुर थापा अहिले मेयर साहब हुनुहुन्छ, उहाँ म हामीले मिलेर सिनेमा बनाएका थियौँ। सिनेमा कस्तो छ भन्दाखेरि यो क्षेत्रै यही हो, योभन्दा अर्को केही पनि छैन। त्यसले गर्दाखेरि मलाई जहिले पनि यो सिनेमामा यो क्षेत्रमा के गर्दा बेटर हुन्छ, कसरी गर्ने भन्ने प्लान छ। अहिले पनि तिनवटा सिनेमाको तयारी गर्दैछु। अहिले म सङ्घ संस्थामा पनि बिजी थिएँ, अब म सबै सङ्घ संस्थाबाट अरू साथीहरूलाई हस्तान्तर गर्दैछु, जिम्मेवारी दिँदैछु। त्यसपछि फेरि म फ्री हुन्छु, फेरि म निरन्तर सिनेमा बनाउँछु र दर्शकले मलाई अब आउने सिनेमामा एज एन एक्टर पनि देख्न पाउनुहुनेछ फेरि।
एक्ज्याक्टली, मलाई पनि त्यही चाहना छ सरलाई फेरि पनि एउटा एज अ हिरोको रूपमा देख्न पाऊँ होइन।
स्योर स्योर, हवस्।
सो नयाँ चलचित्रकर्मीहरूलाई के भन्न चाहनुहुन्छ र फिल्म अब किन अहिले चाहिँ पहिलाभन्दा केही नेपाली चलचित्र हेर्ने दर्शकहरूमा केही सुधार आए जस्तो लाग्छ? हलहरूमा जाँदाखेरि म्याक्सिमम् हल हाउसफुल नै हुन्छ आजभोलि त, पहिलाको हेर्ने हो भने। र अहिले पनि कस्तो कस्तो लाग्छ तपाईँलाई, नेपाली दर्शकहरूले अझै पनि नेपाली फिल्म नरुचाएको हो कि अलिकति कम कम देखिन्छ, कुनै फिल्म नचलेको भन्ने सुनिन्छ, किन होला यसको प्रब्लम्स चाहिँ?
होइन, त्यस्तो के हो भन्दाखेरि एउटा कुरा त म नयाँ आउने जो पनि हुनुहुन्छ, पहिला म पनि नयाँ थिएँ, काम गर्दै जाँदाखेरि पुरानो हुने हो होइन। त्यसले गर्दाखेरि म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने जुनै पनि फिल्डमा, not only film industry, कुनै पनि इन्डस्ट्रीमा या जुनै क्षेत्रमा नै काम गर्नुहुन्छ, try to be in top 5। जहिले पनि तपाईँ टप 5मा बस्ने प्रयास गर्नुभयो भने तपाईँको लाइफ सक्सेस छ, त्यो फिल्ड सक्सेस छ भन्ने मान्नुपर्छ
जस्तो कि आकाश अधिकारीजीलाई देख्न सक्नुहुन्छ।
होइन। अनि त्यसपछि कहीँ कमी कमजोरी भयो भने फेरि फिल्ड छोड्ने होइन, त्यसलाई ममा के कमी कमजोरी भयो भनेर त्यसलाई रिथिङ्क गर्ने र त्यसको फेरि अगाडि बढ्ने एउटा। र अर्को कुरा भनेको सिनेमा डेफिनेटली राम्रो सिनेमा बन्यो भने दर्शकले हेर्नुहुन्छ, तर एउटा च्यालेन्ज छ अहिलेको फिल्म मेकरलाई। के छ त्यो च्यालेन्ज भनेर भन्दाखेरि तपाईँले अहिले यति धेरै इन्टरटेनमेन्टका साधनहरू छ, अब तपाईँसित एउटा स्मार्टफोन छ, तपाईँ 24 घन्टा नै यसमा बिताउन सक्नुहुन्छ, खालि खाना र फ्याँक्न होइन, यी दुई तिनवटा कुरा छोड्यो भने तपाईँ 24 घन्टा नै यसमा बिताउन सक्नुहुन्छ। मेरो भनाइको मतलब यति धेरै इन्टरटेनमेन्ट छ, त्यो सबै इन्टरटेनमेन्टलाई चिरेर हलसम्म दर्शकलाई पैसा तिरेर टाइम उहाँहरूको कन्ज्युम गरेर आउनु भनेको धेरै टफ छ। त्यस कारणले हामीले धेरै थिङ्क गर्नुपर्छ। राम्रो सिनेमा बनाउनलाई धेरै टफ छ, तर राम्रो सिनेमा बन्यो भने मात्रै चल्छ। सो हामीले हिजो अस्ति बनाइरहेको सिनेमा दिएको समयभन्दा बढी समय दिनुपर्छ र बढी मेहनत गर्नुपर्छ।
र पक्कै पनि मिहिनेत गऱ्यो भने सफल हासिल हुन्छ, जस्तो कि प्रेम संसारलाई हेर्न सक्नुहुन्छ, एउटा उदाहरण छ होइन। सो thank you sir, आज तपाईँको उपस्थितिले गर्दा अलिकति माहौल तातिएको छ, जाडो जाडो छ, तर पनि ततिरहेको मलाई फिल भइरहेको छ, किनभने यति फिट हुनुहुन्छ, अहिले पनि यङ हुनुहुन्छ होइन।
Thank you, thank you,
so खुसी लाग्यो तपाईँसँग कुरा गर्ने मौका पाएँ।
thank you so much, thank you.
सो आगामी दिनहरूमा पनि तपाईँसँग भेट्ने मौका पाऊँ भन्न चाहन्छु, विस गर्छु होइन। सो तपाईँको आगामी दिनहरूको प्रोजेक्टहरूको लागि पनि बेस्ट विसेस भन्न चाहन्छु र आज मसँग कुराकानी गरिदिनु भयो, I'm so lucky.
Me too. Thank you so much.
Thank you sir, thank you.
Thank you so much.